सिमलताल घटनाको खोजीमा देखिएन प्रगति, 37 यात्रुको अवस्था अझै पत्ता लागेन। चितवनको नारायणगढ मोगलिङ सडक खण्ड स्थित सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता दुईवटा बस तथा यात्रुको खोजी कार्यमा खासै प्रगति देखिएको छैन। घटना भएको 2 साता बितिसक्दा पनि नेपाल भारतका संयुक्त सुरक्षा फौजबाट खोज तलास जारी छ, तर अहिलेसम्म बेपत्ता गाडी र बाँकी यात्रुबारे कुनै पनि नयाँ सङ्केत नमिलेको सशस्त्र प्रहरी बल नेपालका केन्द्रीय सहप्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिएका छन्। विगत 5 दिनदेखि सशस्त्र प्रहरी बल नेपालको गोताखोर सहित छिमेकी राष्ट्र भारतको राष्ट्रिय आपदा मोचन बलबाट 12 जनाको प्राविधिक टोलीले संयुक्त रूपमा खोजी गरिरहेको छ। थापाका अनुसार सिमलतालदेखि भारतीय सीमा क्षेत्र गण्डक ब्यारेजसम्मै विभिन्न क्षेत्रबाट टोली परिचालन गरेर खोजी भइरहेको छ। गत शनिबार चितवन आइपुगेको भारतीय प्राविधिक सहितको टोलीले आइतबार बिहानबाट खोजी कार्य थालेको थियो। उक्त दुःखद घटनामा परी हराइरहेका यात्रुमध्ये हालसम्म 25वटा शव प्राप्त भएको छ। गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको गणपति डिलक्स बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएको थियो। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्केका थिए भने 62 जना बेपत्ता भएका थिए। अझै दुई बससँगै 37 यात्रुको अवस्था पत्ता लाग्न सकेको छैन।